यदि कसैले हाम्रो प्रशंसा गरिदियो भने राम्रो हुन्छ, हैन? आफ्नो प्रशंसा आफैले गरियो भने त्यो नराम्रो हुन्छ। त्यही भएर यो भागवतको महात्म्य भनेको पनि यो भागवतले वर्णन गरेको विषय होइन। किन भागवतले यदि वर्णन गरिदिने हो भने भागवत पनि अहंकारी बन्न सक्छ, आफ्नो महत्व आफैले बुझाउन मिल्दैन। त्यही भएर भागवतको महत्व भागवत ग्रन्थभन्दा बाहिर गएर पद्म पुराणले गान गरेको छ। अब यसबाट हामीले के सिक्न सक्छौँ भने हामी कोही पनि अहम बन्न हुँदो रहेनछ भन्ने बुझाउँछ। अब पद्म पुराणले यो महत्वलाई जागृत गर्दै भागवत के रहेछ, यो धराधाममा भागवत किन प्रचारित बन्यो, धराधाममा भागवत प्रचारित बनिसकेपछि भागवतले कसलाई मुक्ति दियो भन्ने यी विविध प्रकारका विषयहरू आउँछन्। त्यही विषयहरूलाई उजागर गर्नको निमित्त नैमिषारण्य नाम गरेको परम पावन भूमिबाट सुत नाम गरेका पौराणिक गुरुले शौनकादि 88,000 ऋषिहरूलाई अग्रपंक्तिमा राखेर केवल ऋषिहरूको लागि मात्रै होइन, यो त हजुर हाम्रो लागि, उनीहरू त आफ्नो आत्मकल्याणको मार्ग खोजिसकेका थिए, उनीहरू अत्यन्त निस्वार्थी थिए, उनीहरूलाई कुनै सत्सङ्गको आवश्यकता थिएन होला, तर कलियुगीन मानवको दयनीय अवस्था उनीहरूले देखे। भोलि गएर यो भयावह बन्नेछ, विकराल स्थिति सृजना हुनेछ। अब कलियुगीन मानवको उद्धारको निम्ति भए पनि हामीले सत्सङ्ग चलाउनु पर्छ भन्ने भावना उनीहरूमा थियो। त्यही ऋषिगणहरूले विविध प्रकारका चिन्तन गर्नुभयो। कलियुगीन मानव दयाले हीन बन्यो, धर्मले विहीन बन्यो, मान हट्यो, सम्मान हट्यो, सबै विहीन बन्यो नि त। आज केले बनाइदियो? आफ्नै कारणले होइन। त्यो ऋषिगणहरूले पनि महसुस गरे अरे भोलि गएर उनीहरूले उनीहरूकै आफ्नै कारणबाट दुःख पाउँछन्। हामीले दुःख पाउने त हाम्रै कारणले हो नि, अरू कसैले दुःख दिन्छ र हामीलाई? हामीलाई कष्टहरूले दिने होइन, हामीलाई कष्ट हामी आफ्नै कारणबाट हामीले प्राप्त गरिरहेका हुन्छौँ। त्यो जीवात्माले बुझ्न सक्नु पर्यो। हजुर, हाम्रो दुईटा दाँतको बिचमा एउटा जिब्रो बसिया छ, हैन? जिब्रो बसिया छ नि, यो सानो छ, यत्रो शरीरमा सानो जिब्रो छ, जम्मा जम्मी 50 ग्रामको छ है। अनि शरीरलाई बिगार्नेवाला त्यही हो नि, बिगार्नको लागि ठुलो चाहिँदैन, सानैले बिगारिदिन्छ। अनि यो दुईटा दाँतको बिचमा बसेको जुन जिब्रो छ त्यसलाई दाँतले टोक्छ कि टोक्दैन? कहिले कहिले काहीँ टोक्छ नि, हैन? त्यो दाँतले जिब्रोलाई टोकिदियो भने दोष कसलाई दिन जाने? दोष दिने ठाउँ छ कि छैन? हो, यसबाट हामीले के बुझ्नुपर्छ भने हामीलाई प्राप्त हुने दुःख हाम्रै कारणले प्राप्त हुन्छ, हामीलाई प्राप्त हुने सुख पनि हाम्रै कारणले हुन्छ। यहाँ दोस्रो व्यक्ति आउँदैन कोही पनि, किनकि जब जिब्रो टोकियो भने दोष दिने ठाउँ छैन। त्यही भएर शौनकादि गणहरूले हे प्राणी, तिमीले दुःख पायौ, कष्ट पाउनेछौ, विविध प्रकारका यातना पनि भोग्नु पर्ला, 84 लाख जुनी आदि गिरिएका कैयौँ नरकहरू पनि होलान्, ती सबै प्रकारका तत्त्वहरूमा जानको लागि भोलि तिमी तत्पर बन्नुपर्छ। अब त्यो भूमिमा जागृत हुन नपरोस्, इहलोकमा रहेर पनि सुखीका साथमा, आनन्दताको साथमा जीवनयापन गर्दै आयुलाई पूर्ण गर्दै मृत्यु पनि सहज र राम्रो बनोस् भन्नका निमित्त यी ग्रन्थहरू निर्माण भए, पृथ्वीमा प्रचार भए। अब यी ग्रन्थहरूले हाम्रो हितको लागि, कल्याणको लागि मार्ग प्रशस्त गर्दा गर्दै पनि हामी लागि पर्दैनौँ, हामी चिन्तन गर्दैनौँ, हामीमा मनशीलता जागृत बन्दैन भने शास्त्र प्रचार भएर मात्रै यसले केही गर्न सक्दैन, केही गर्न सक्दैन। तैपनि जीवात्माहरूलाई केही अन्तस्करण पवित्र बनोस्, सात्विक भावले इहलोकमा रहन पाउन् भन्ने हेतुले यी विविध प्रकारका ग्रन्थहरू आएका छन्। यी सबै ग्रन्थको महत्व आफ्नै आफ्नै प्रकारले ठुलो छ। यी सबै ग्रन्थको चिन्तन गर्दै अगाडि बढ्ने भावना जागृत हामीले गर्नुपर्छ। भागवत परमानन्द चैन मूर्ति मधुरो मूलरीधर आवेशेन सभक्तानां हृदयान्यमलानि च। हृदय रूपी अन्धकारलाई नाश गर्नको लागि यो ग्रन्थ अत्यन्त विशिष्ट छ। हामी भित्र अनेकौं प्रकारका।